नमस्कार, म कालिका प्रसाद उपाध्याय। अहिले म कैलालीको गौरीगङ्गा वडा नम्बर 10 को नक्कलीपुर भन्ने ठाउँमा छु र यहाँनिर हामीले यो कसैले पनि विश्वास गर्न नसक्ने तर जनविश्वास भएको एउटा चिज देखाउन गइरहेको छु। त्यो के भन्दाखेरि देउता हिँड्ने बाटो, देउता हिँड्ने बाटो भनेर यहाँका किसानहरूले, यहाँ प्रष्ट मसँग धेरै साथीहरू हुनुहुन्छ, यहाँका स्थानीय पनि हुनुहुन्छ। यो देउता हिँड्ने बाटो भनेर यो एउटा प्याच, यो जुन कुल लगभग एउटा कुलो नहरको जस्तो साइजमा यो यसरी घुमेर गएको छ। यहाँनिर बाली कस्तो छ भन्दाखेरि एकै दिन लगाएको एउटै लटको बिउ, एउटै भेराइटी, एउटै बालीको बिउ एकै दिन रोपेको छरेको बिउ, यो एक थरी बिउ अहिले यहाँ यी सुकेर यस्तो भइसक्यो। यहीँनिर हेर्नुहोस्, यो पुरै यस्तो कालो भइसक्यो सुकेर। र यतातिर हेर्दाखेरि यो अझै 2-4 दिन ढिलो हुने हो कि जस्तो यहाँ देखिन्छ। यो यतातिरको भाग र यो पछाडिको भाग हेर्नुभयो भनेपछि यो फरक छ। र अब यो फरक हुनुको कारण, साइन्टिफिक कारण त हामी विचार गर्दै गरौँला, तर यहाँका मान्छेहरूको जनविश्वास के छ म त्यो लिन गइरहेको छु। मसँग एकजना स्थानीय हुनुहुन्छ। नमस्कार, यहाँको परिचयसहित।
नमस्कार। मेरो नाम दिनेश चौधरी हो, खास दिनेश दहित थारू भनेर पनि प्रचलित नाम छ।
हजुर,
मेरो घर गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 नक्कलीपुर टोलमै पर्छ। र
अनि यो के कारणले यस्तो भएको भन्ने छ तपाईँहरूको गाउँघरमा?
यो म पहिल्यैदेखि, म सानै छँदादेखि नै यो जमिन चाहिँ यस्तै खालको देखिन्छ र एकदमै मलाई चाहिँ चासोको विषय। अस्ति ठ्याक्कै हाम्रो यही गाउँ चाहिँ हामी चक्लाबन्दी प्रवृत्तिमा लगाएको छौँ र यो ठ्याक्कै यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको टोली सबैजना आउनुभयो र अनुगमनमा आउँदै गर्दा मैले चाहिँ के प्रस्ताव राखेँ भने यो म सानैदेखि देखिराखेको चिज र यो प्रत्येक वर्ष चाहिँ यसमा उत्पादन कम हुने र छिटै पाक्ने र यसमा बाला पनि सानो हुने त्यो खालको समस्या चाहिँ हामी सानैदेखि देख्दै आएको छौँ।
ए हजुर।
यसमा मसुरो लगाउँदा नि, तोरी लगाउँदा नि, धान लगाउँदा नि सबै बालीमा चाहिँ यो फरक आइराखेको छ। र हामी पुर्खाहरूसँग सोध्दै गर्दा चाहिँ यो बाटो चाहिँ रथ हिँडेको बाटो हो, देउताहरूको रथ हिँड्ने बाटो हो भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्दै आउनु भएको छ।
ए
र मैले यो रथ हिँड्ने बाटो होला नहोला, माटो अब एकै ठाउँ एकै जमिन एकै सबै लगाउँदा नि यस्तो खालको समस्या आउँदा चाहिँ अब के होला त, यो वैज्ञानिक रूपमा चाहिँ के होला, यो यसको चाहिँ चासोको विषय मैले चाहिँ अस्ति सोधेँ र हामी पुर्खौँदेखि सोध्दै आउँदा पुर्खाहरूले चाहिँ भन्ने गर्थे, तर तपाईँहरू आउनुभयो आज, यो अब यसको अनुसन्धान हजुरहरूले नै गरिदिनु पर्यो। अब पुर्खाहरू हामीसँग पुर्खा नै हुनुहुन्छ, उहाँहरूले हामी सानै छँदादेखि सोध्ने गरेका छौँ कि यहाँ चाहिँ रथ हिँडेको बाटो हो, यो चाहिँ देउताहरूको बाटो हो, यो देउताहरू यहाँबाट हिँड्छन् र राति 12 बजे चाहिँ यो बाटो पनि हामीले हिँड्नुहुन्न, यो बाटोमा परिएपछि देउताहरूले चाहिँ त्यो रथले चाहिँ चेप्न सक्छ भन्ने कुराहरू चाहिँ जनविश्वास छ।
ए
अब त्यो विषयमा थप म भन्दा नि हाम्रा पुर्खाहरू यही ठाउँका पुर्खौँदेखि किसान गर्नुभएका हाम्रा किसान, हाम्रा यहाँका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँहरूसँग नि सोद्धा हुन्छ।
ज्येष्ठ नागरिक हुनुहुन्छ। हजुर।
अब तर यो एउटै ठाउँमा जमिन एउटै, बाली एउटै र लगाउने दिन पनि एउटै हो, मल पनि त्यसमा एउटै हालेको छौँ हामीले, त्यसमा फरक केही कुरा गरेका छैनौँ। तर त्यहीँनिर चाहिँ त्यही नजिक नजिक चाहिँ यति फरक हुँदा चाहिँ हामीलाई एकदमै यो चाहिँ किन होला, के कारणले होला भन्ने चाहिँ चासोको विषय भएको हुनाले हामीले चाहिँ यसको अब तपाईँहरूले यसको अनुसन्धान गरिदिनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
ए ल, धन्यवाद। हामीले यहाँ हेरौँ, यहाँ यो हेर्दाखेरि सानो छँदाखेरि जब उम्रेर एक बित्ताको हुन्छ, त्यो एक बित्ताको भएको बेलामा यो यति भाग चाहिँ तल पुरै नहर बगे जस्तो, यति भाग चाहिँ केही चिजले थिचिएर अलि ढिलो बढ्न पाए जस्तो, अनि यतातिर चाहिँ राम्रोसँग हलक्क बढ्न पाए जस्तो देखिन्छ। अनि एउटा मैले अनुमान के गरेको थिएँ, कुनै बेला यहाँ खोला नाला पो बग्थ्यो कि यो बाटोबाट भनेर पनि सोधेँ। त्यस्तो पनि ज्येष्ठ नागरिकले पनि होइन भन्नुभयो, होइन थिएन त्यस्तो भने। अब यो रथ हिँड्ने, देउताको रथ हिँड्ने बाटो राति 12 बजे भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अनि यहाँको यो गाउँ र यतातिरको यो गाउँ हेर्दाखेरि यति फरक देखिएको छ। र यो लगभग 1 किलोमिटर जति माथिदेखि नै यसरी घुमेर एउटा नागबेली पारामा घुमेर आएको रहेछ। यो यति एरिया लगभग यो 10 मिटर जतिको एरिया यसरी तलसम्म गएको छ। अब यो साइन्टिफिक हिसाबले के हो कसो हो भन्ने कुरा चाहिँ अब अनुसन्धानको विषय भयो यो, तर उहाँहरूको जनविश्वास चाहिँ यस्तो छ। अनि तपाईँहरूले यसभन्दा अगाडि यहाँको माटो कतै केही चेक गराउनु भएको छ?
हामीले यो माटोलाई अहिलेसम्म चेक कहीँ कतै गराएको छैनौँ।
ए
यस पहिला पनि हामीले यो सुपर जोनले चाहिँ माटो शिविर राखेको थियो, त्यसमा चाहिँ यताको माटो चाहिँ हामीले गराएनौँ
हजुर।
माटो टेस्ट।
र अरू ठाउँको चाहिँ माटो चाहिँ टेस्ट गराएको छौँ। यो विषयमा चाहिँ हामीले भर्खर यो कुरा उठाएको छौँ, किनभने म सानै सानादेखि त देखिराखेको छु, तर यसको अब मलाई नै सानैदेखि लागेको थियो।
ए
ठ्याक्कै अब अस्ति चाहिँ कुरा उठ्दै गर्दाखेरि चाहिँ अब ठ्याक्कै अनुगमनमा पनि आउँदाखेरि मैले देखाउने मौका पाएको थिएँ।
ए
योभन्दा पहिले मैले कहीँ कतै कसैलाई देखाएको पनि छैन, भनेको पनि छैन।
हामी पनि त्यही खबर सुनेर आयौँ। यो नेपाल कृषि अनुसन्धान परिषदको टोली छ यहाँ अहिले।
अलिकति त फेरि हरियै छ त फेरि।
हजुर
हामीसँग माटो विज्ञ पनि हुनुहुन्छ होइन, अरू तरकारी विज्ञ, फलफुल विज्ञ, बाली विज्ञ सबै छौँ हामी यहाँ।
हजुर।
अब यो बेलामा तपाईँलाई के लाग्छ, यो माटो चेक गराएको भए केही आउँथ्यो जस्तो लाग्छ कि?
अब माटो चेक गराएर अब यसलाई चाहिँ हामी सबै ठाउँको अब जमिन एकै खालको भइदिएपछि यसमा उत्पादन र अब अन्य चिजमा चाहिँ अब किनभने हामीले एकै ठाउँमा लगाएको चिजलाई एकै ठाउँमा रोपेको चिज अब उत्पादनमा कमी भएपछि अलि किसानलाई पनि अलि समस्या, किनभने मल बिउ पानी सबै एकै किसिमको लगाउँदा तर त्यही ठाउँमा चाहिँ हाम्रो चाहिँ किन कम हुन्छ भन्ने कुराहरू भएको हुनाले एकै किसिमको जमिन भइदिएपछि हामीलाई एकै किसिमको उत्पादन हुन्थ्यो भन्ने चाहिँ भएको हुनाले अब यसको चाहिँ
हो। एउटा अर्को कुरा सोधिहालौँ, तपाईँले जब लगभग फ्लडको हिसाबले भन्नाले कुलेसो लगाएर यो पुरै कुल्लाले पानी भर्नुहुन्छ नि, त्यो पानी भर्दाखेरि यसको पानी पहिला छिटो सुक्छ कि यता जतातिर अग्लो छ अझै हरियो जस्तो छ त्यतातिरको पानी पहिला सुक्छ कि यताको?
हजुर होइन, हामीले हेर्दा त यो पानी त सबै सँगै बराबर सुके जस्तो देख्छौँ, सँगै सुकेको जस्तो देख्छौँ।
सँगै सुक्छ होइन? ए
अब मात्र यति हो कि अब यसमा बाली चाहिँ अब कम हुने बढी हुने हामी चाहिँ अहिलेसम्म त्यसरी पानी चाहिँ चेक गरेका छैनौँ कि यता हजुर
अनि यतिको काट्दाखेरि र अनि यतातिरको काटेर चुट्दाखेरि उत्पादनमा कति फरक छ?
धेरै फरक छ, धेरै हजुर आधा आधी फरक छ लगभग।
यताको कम उताको बढी हो, त्यो रथले च्यापेकै हुनाले।
खै अब कि यताको
रथको चाहिँ कम।
यसमा कम
तर अब
कम हुन्छ।
यो बढेको छैन नि राम्रो चाहिँ।
हामीले यसको चाहिँ न्युट्रिसनल यो रेसियो कति फरक छ भने चेक
यो एउटा
अनि अर्को
गर्नुपर्ने
त्यो अलिक स्टेराइल सिधो छ जस्तो लाग्यो कि मैले एउटा बालामै हेरेको, एक खाली खाली धेरै छ, स्टेराइल पनि हुन्छ।
हजुर
के भन्दाखेरि जुन स्वाद हुन्छ नि, यसबाट आएको गहुँको स्वाद र यतातिरबाट आएको गहुँको स्वादमा केही फरक छैन होइन?
हजुर त्यो चाहिँ चेक गरेका छैन, हामी एउटैमा गरिदिन्छौँ सबै।
ए
अब त्यो अब यसपालि चाहिँ चेक गर्छौँ अब हामी।
यो
के अरे।
सानो चाहिँ काट्ने बेला कालै हुन्छ, ए यो चाहिँ पहेँलो हुन्छ।
अनि उ त्यहाँ अलिकति हरियो छ त छुट्टै फेरि ऊ
ए
होइन, यसमा यो गडामा चाहिँ पछि पानी हाल्यौँ हामी, पानी हाल्दाखेरि चाहिँ यो अलि फरक भएको छ।
त्यो अलिकति प्याच हरियो देखिएन। हजुर,
यो ठाउँमा चाहिँ पानी सिँचाइ गऱ्यौँ हामी यो साल।
ल, अब यो अनुसन्धानको विषय पक्कै बन्नेछ।
हजुर
अब हाम्रो यो नार्कको टोली नै यहाँ आइपुगेपछि अब केही न केही भइहाल्छ यसको।
सोइल लग्यौँ, फुड न्युट्रिसनको लागि लग्यौँ होइन।
यहाँले मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हजुरहरू पनि आइदिनु भयो यता हाम्रो यो खेतमा आइदिनु भयो अनुसन्धानको लागि, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हाम्रो अनुसन्धानको टोलीले उहाँहरूका मिथहरू होइन, जनविश्वासहरू, किंवदन्तीहरूलाई हामीले सङ्कलन गऱ्यौँ र त्यसपछि हामीले यहाँको माटो पनि सङ्कलन गऱ्यौँ। जहाँ यो अग्लो छ पहेँलो छ बाली, त्यो अग्लो पहेँलो बाली भएको ठाउँको माटो हामीले हेऱ्यौँ। हेर्दाखेरि यो यस्तो डल्लो परेको चिम्टाइलो टाइपको माटो छ, यो हेर्नुहोस् है, यस्तो चिम्टाइलो टाइपको माटो छ यो होइन। अनि जो यो कालो र अलिकति होचो बढ्न नसकेको जस्तो, धेरै नफलेको जस्तो त्यो रथले हिँडेको भनिन्छ। त्यो रथ हिँडेको बाटोमा यस्तो किसिमको माटो हामीले फेला पार्यौँ। यो पुरै बलौटी, यो माटो
बालुवा बालुवा माटो होइन, बालुवा, यो
बालुवा माटै छ नि।
बालुवा।
बालुवै हो।
अब त्यहाँ तल खनेर हेर्दा मुनि त्यस्तो रहेछ र यहाँ यतापट्टि जता राम्रो बाली छ त्यता यस्तो माटो रहेछ। अब माटो यस्तो बालुवा यस्तो हुँदैमा पनि भएन भनेर हामी यसलाई ल्याबमा पनि लैजाँदैछौँ र ल्याबमा हामीले के गर्नेछौँ, यिनीहरूको बिचको वाटर होल्डिङ क्यापासिटी पक्कै पनि फरक हुन्छ, थाहा भइहाल्यो यति हेरिसकेपछि। अब न्युट्रिएन्ट एनालाइसिस के कति एनपिकेहरू छन् त्यो पनि हामीले यो दुईटामा हेर्छौँ। त्यसपछि हामीले के हेर्छौँ, बाली नालीको उत्पादन उहाँहरूले बराबरै जस्तो हुन्छ भन्नुभएको छ र पनि हेर्दा पत्यार लागिरहेको छैन। र
लिन्टर
क्लिन क्लिन एकदम।
ल्यान्टर भनेको ढलान गर्ने बालुवा जस्तो हौ।
त्यस्तै हो,
अनि त्यसपछि हामीले यो यसको दानामा दुईतिरको दानामा भएको न्युट्रिएन्टहरू पोषक तत्त्व कति छन् ती चिजहरूको पनि एनालाइसिस गर्छौँ। खाद्यको सर यहीँ हुनुहुन्छ। त्यस्तै गरेर उसको माटोको मैले भनिहालेँ र मैले अघि सुरुमै आउने बित्तिकै रथ हिँडेको बाटोभन्दा रथ हिँड्नु भन्दा पहिला कतै यहाँ कुलो हिँडेको त थिएन भनेर पनि उहाँहरूलाई सोधेको थिएँ।
हो, क्वेसन भएको थियो।
होइन त्यो त छैन, हामीले जानुन्जेल थाहा छैन भन्नुभयो। अहिले उहाँहरूलाई त्यो खनेर देखाइदिँदाखेरि उहाँ आफै हो कि नै
हातले खनिदिनु हो,
त्यही त
तपाईँहरूलाई के अब आनन्द भयो कि यो
उहाँले हातले खनिदिनु हो।
चकित पर्नुभयो नि।
समस्या यो रहेछ, अब नत्र त रातभरि बसेर रथ हेर्न पर्ने कन्डिसन थियो त, होइन?
तपाईँलाई देख्दा तपाईँ पनि चकित पर्नुभयो नि होइन? आफ्नै माटो एकातिर यस्तो छ, अर्कोतिर उहाँ आफै भन्नुहुन्छ ढलान गर्ने बालुवा रहेछ एकातिर र अर्कातिर चाहिँ यस्तो चिम्टाइलो माटो रहेछ भनेर।
ठिक छ, अब बुझ्यो नि कुरा।
तैपनि हामी यसलाई टेस्ट गरेर उहाँहरूलाई यसको रिजल्ट दिन्छौँ।
अछुतापाती गरिरहनु भएको छ नि उहाँहरूले।
यहाँहरूले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हेर्नु न।
त्यहाँ खोलो बगेको हुनसक्छ भनेर अनि हामीले खनेर त्यो माटो र बालुवा पनि चेक गऱ्यौँ। गर्दाखेरि त्यो ठिकै रहेछ, एकातिर बालुवा रहेछ जहाँ पानी बगेको रथ हिँडेको भनिन्थ्यो। त्यो रथ हिँडेको ठाउँमा वास्तवमा खोला बगेर पानी बगेको के अरे बालुवा थुप्रिएको भन्ने हामीले अनुमान गरेका थियौँ। त्यो अनुमान कसरी पनि सिद्ध हुन्छ भन्दा यहाँ खोलो छ, अब यो खोलो पहिला यसरी यो सिधा बगेको हुनुपर्छ, किनकि यहाँ पनि फेरि सेम समस्या छ। यतातिर हजुरहरूले हेर्नुभयो भने यहाँ यो कालो कालो देखिन्छ, अलि रुखो टाइपको माटोमा फले जस्तो, र यता दायाँ र बायाँतिर फेरि कोही हरियै छ कोही पहेँलिएको छ होइन, यो पहिल्यै सुके जस्तो देखिन्छ। अब यहाँबाट अलि अगाडि गएपछि फेरि यो ठुलै खोलो दुई भागमा बाँडिएको जस्तो देखिन्छ। एउटा देब्रेतिर लागेर अघि हामीले देखाएको ठाउँसम्म पुग्यो, अनि एउटा चाहिँ सिधै गएको देखिन्छ, गाउँतिर भित्र सिधै गएको देखिन्छ। यसको रहस्य चाहिँ अन्ततः यही नै हो भन्ने हामीले अनुमान गऱ्यौँ, किनकि यतातिर यत्रो ठुलो खोलो छ, यही खोलो बग्ने बाटो यो पहिला हुनसक्छ। पछि नदीले आफ्नो बाटो मोड्यो, खोलाले आफ्नो बाटो मोड्यो, या गाउँलेहरूले नै यहाँ के अरे ऊ भित्ता लगाएर वाल लगाएर त्यसको बाटो मोडिदिए, या यो बाटो मान्छे हिँड्ने बाटो बनाउनका लागि त्यसको बाटो थुनेर यता छेउतिरबाट अर्को कुलो लिएर आए, के गरे त्यो अब यहाँकै मान्छेलाई थाहा होला। तर हाम्रो अनुमान चाहिँ यो खोला थियो र त्यही खोला बगेर गएर त्यहाँ दुई थरीको उब्जनी हुने खालको माटो बन्यो। ल, thank you.